नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा साउद। सुरुमा प्रमुख समाचार। सरकारको एक वर्ष पूरा हुँदा पनि केही मन्त्री अझै गुमनाम, न सार्वजनिक रूपमा देखिन्छन् न त कामको नै चर्चा। एकीकृत समाजवादीका शीर्ष नेताबीच असन्तुष्टि चुलियो। अध्यक्ष नेपालको कार्यशैलीप्रति केन्द्रीय समिति बैठकमा खनालको विमति। टेरामक्स खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन, प्रगतिबारे 30-30 दिनमा जानकारी गराउन माग। कोप 28मा नेपालले उठाएका जलवायु एजेन्डाबारे चर्चा, तर दाताले दिएको रकम अनियन्त्रित खर्च भएको वनमन्त्रीको खुलासा। र पीएम कप महिला टी20मा एपीएफको लगातार पाँचौं जित, कोशी, सुदूरपश्चिम र बागमती प्रदेश पनि विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकालमा सरकारको नेतृत्व सम्हालेको एक वर्ष पूरा भयो। अघिल्ला 2 वर्षमा एक वर्ष बिताउन नसकेका प्रधानमन्त्रीका लागि यो नै सबैभन्दा लामो कार्यकाल बन्न पुगेको छ। एक वर्षमा गरेका कामको फेहरिस्त पनि सुन्न पाइयो, तर उहाँकै क्याबिनेटमा रहेका अधिकांश मन्त्रीको काम त के नाम र मन्त्रालय पनि जनताले चिन्न सकेनन्। किन गुमनाम छन् मन्त्रीहरू? एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भयो। एक वर्षको दौरानमा प्रचण्डले जुन शैलीले जिम्मेवारी पूरा गरे त्यो आफ्नो ठाउँमा छ र उनले आफ्नो कार्यकालको फेरिस्त पनि प्रस्तुत गरे। तर यही प्रचण्डको मन्त्री परिषदमा रहेका मन्त्रीहरू भने को को छन् भनेर प्रश्न गर्दा अधिकांश बौद्धिक जगतले पनि सरसर्ती नाम भन्न सक्ने अवस्था रहेन। केन्द्रमा प्रचण्ड नै देखिए भने एकाध बाहेक अन्य मन्त्रीहरू वर्षभरि नै छायामा रहे। मन्त्रालयमा पुग्दा न मन्त्रालयमा भेटिन्थे न जनता माझमै। उनीहरू कहाँ गए, कुन मन्त्रालयको जिम्मा कसको काँधमा छ भनेर प्रश्न सोध्यौ भने सिंहदरबार भित्रकै कर्मचारीहरू पनि अल्मलिने अवस्था रह्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री को छन्, उद्योग मन्त्री वा युवा तथा खेलकुद मन्त्री को हुन्, सामान्य प्रशासन वन मन्त्री को को छन्, धेरैलाई थाहा छैन। किनकि उनीहरू मन्त्री त हुन् तर भूमिका देखिएको छैन, अनि कहाँबाट चिन्नु? जनताले मन्त्री चिन्ने भनेको उनीहरूले गरेका कामले हो, तर न काम न नाम, दुवै गुमनाम रहे मन्त्रीहरू। हुन त एकाध मन्त्रालयका मन्त्रीहरूले सञ्चार माध्यमलाई आफूले गरेको कामको चर्चा गर्नुपर्ने भन्दै पत्रकारहरू पठाउन पत्र नै पठाउने गरेका छन्। तर मन्त्रालयमा सञ्चारकर्मी पुग्दा भने सधैँ एउटै कामको फेरिस्त नै सुनाउने गरेका छन्। केही मन्त्रीहरू चाहिँ मिडियामा चर्चामै छन्, तर कामले भन्दा विवादले। आफ्नो अनियन्त्रित बोलीका कारण पछिल्लो समय चर्चामा छन् सुदन किराँती। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका राई अनेक खाले भाषणका कारण चर्चामा छन् र उनलाई सबैले चिन्छन्। देशमा सहकारी पीडितको समस्या जर्जर छ, तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जना श्रेष्ठ कता छन् कसैले पत्तो पाउँदैनन्। उनलाई त जनताले रेशम चौधरी छुटाउनु पर्छ भन्दै संसदमा बोल्ने सांसदका रूपमा चिन्दा रहेछन्। अर्का मन्त्री हुन् वीरेन्द्र महतो, जसले वन मन्त्रालय सम्हालेका छन्, तर उनी वनतिरै छन् कि सिंहदरबारतिर पत्तो छैन। शहरी विकास मन्त्री सीता गुरुङ बेलाबखत नयाँ संसद भवन र निर्माणाधीन मन्त्री निवासको भ्रमण गरेर चर्चामा आउनु बाहेक कुनै पनि भूमिका खेल्न सकेकी छैनन्। यता युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू पनि खासै सुनिँदैनन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको कुर्सीमा बसेका सुरेन्द्र राज आचार्य पनि महिला हिंसा विरुद्धको 16 दिने दौरानका अभियानमा कहीँ कतै भेटिए पनि जनताले देख्ने गरी काम गर्न सकेका छैनन्। बरु आफैले नरोजेको मन्त्रालय दिएकोमा आफै सन्तुष्ट छैनन्। तीनजना राज्यमन्त्रीहरू सुशीला श्रीपाली, नन्दा चापागाई र पर्मिला कुमारी त कुन मन्त्रालयको जिम्मेवारीमा छन् भन्ने कुरा आम जनताले यो एक वर्षमा पत्तै पाउन सकेनन्। उनीहरूको नियुक्ति गठबन्धनमा भाग पुर्याउन, संविधानले तोकेको 25 मन्त्रीको कोटा भर्न र राज्यकोषमा भार थप्न मात्रै भएको छ। उद्योग मन्त्री रमेश रिजालले पनि काम गर्न नसकेको चर्चा छ भने सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी पाएकी अनिता देवीको पनि पत्तो छैन। हुन त ऊर्जा मन्त्रालयमा शक्तिबहादुर बस्नेत पनि छन्, तर उनी ऊर्जामै हो भन्दै प्रश्न गर्नेहरू पनि प्रशस्तै भेटिन्छन्। परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा एनपी साउद छन्।
उनी मिडियामा चर्चामा आइरहे पनि हमासद्वारा अपहरणमा परेका नेपालीलाई छुटाउन पहल गर्न नसक्नु र निर्णायक रूपमा कदम चाल्न नसक्दा खासै नजरमा देखिएका छैनन्। यता जे जसरी हुन्छ चर्चामा आइरहन चाहने मन्त्रीका रूपमा देखिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत पनि पछिल्लो समय आलोचना बढी भएपछि सुस्ताउँदै गएका छन्। शिक्षा मन्त्री अशोक कुमार राई त शिक्षकले काठमाडौँमा सङ्घर्ष गर्दै आन्दोलन चर्काएपछि नाम सुनिएका मन्त्री बन्न पुगे। खानेपानी महेन्द्र राय यादवको त नामै सुनिँदैन भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अर्थतन्त्र सुधारोन्मुख छ भन्नैमा व्यस्त देखिन्छन्। कानुन मन्त्री धनराज गुरुङ पनि हिजोका दिनमा जति आदर्श र सुधारका कुरा गर्थे त्यो अनुसार देखिएनन्। उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि मन्त्रालयको प्रकृतिले गर्दा चर्चामा छन्। तर सुरुमा जति चर्चामा आए र काण्डहरू ल्याए त्यसपछि काण्ड पनि सेलाउँदै गए भने नारायण काजी पनि सेलाए। अर्का उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको पनि लोभलाग्दो काम देखिएको छैन भने मन्त्रीहरूले गरेका हरेक कामको जानकारी सञ्चार माध्यमलाई गराउने र एमाले महासचिव शङ्कर पोखरेललाई पराजित गरेकै कारण चर्चामा आएकी रेखा शर्माको नाम भने धेरैले सुने। यसरी सबै मन्त्रीको फेरिस्त पल्टाउँदा जुन अपेक्षाका साथ प्रचण्डले सरकारको नेतृत्व गरेका थिए र उनले मन्त्रीमण्डलबाट अपेक्षा गरेका थिए त्यो भने पटक्कै देखिएन, जुन कुरा स्वयं उनले स्वीकार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले एक वर्षको समीक्षा गर्दै काम गर्न नसक्ने हो भने पद मात्रै ओगटेर नबस्न आग्रह गर्दै अब एक्सनमा नै उत्रिने बताएका छन्। तर प्रधानमन्त्रीले लिने भोलिको एक्सन कस्तो हो र सरकारले अब कस्तो गतिमा काम गर्ला त्यो भने समयले नै देखाउनेछ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
जारी केन्द्रीय कमिटी बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति सम्मानित नेता झलनाथ खनालको असन्तुष्टि छताछुल्ल भएको छ। खनालले अप्रत्यक्ष रूपमा अध्यक्ष नेपालको कार्यशैलीप्रति विमति जनाउनु मात्रै भएन, पार्टीको नवौं महाधिवेशनमा 70 वर्षे उमेर हदको सान्दर्भिकता नहुने समेत तर्क गर्नुभयो। एक रिपोर्ट।
नेकपा एमालेबाट विभाजित भई नयाँ पार्टी गठन भएको 2 वर्ष बितिसक्दा पनि जनाधार बन्न नसकेकोमा नेकपा एकीकृत समाजवादीको तल्लोदेखि माथिल्लो पंक्तिसम्मै निराशा छाएको छ। पार्टी गठनको औचित्य पुष्टि नै नगरी सत्ता गठबन्धन र समाजवादी मोर्चामा आबद्ध भएकोमा पनि चरम असन्तुष्टि बढेको छ। अध्यक्ष माधव कुमार नेपाल भने पार्टीलाई प्रभावकारी बनाउन छोडेर मोर्चामा सक्रिय भइरहेको टीका टिप्पणी हुन थालेको छ। तर अध्यक्ष नेपाल भने पार्टीको विषयमा खासै चिन्तित देखिँदैनन्। केपी शर्मा ओलीसँग विद्रोह गरेर नयाँ पार्टी बनाउनुलाई उनी उपलब्धि मानिरहेका छन्।
र त्यो बैठक त्यसको संयोजक भएको नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ, अहिले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन।
पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि अध्यक्ष नेपालको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। जारी केन्द्रीय कमिटिको बैठकमा नेता खनालले चाँडोभन्दा चाँडो महाधिवेशन गरेर संस्थागत निर्वाचन कमिटी निर्माण गरी विधिसम्मत रूपमा एकताबद्ध रूपमा पार्टीलाई अगाडि बढाउन जोड दिएका छन्। पार्टीको नवौं महाधिवेशनमा 70 वर्षे उमेर हद राखिएकोमा पनि उनको असन्तुष्टि छ। पार्टीभित्र उमेर हद राख्ने तर विचारवान नेताहरू जन्माउन नसक्ने परिपाटीप्रति उनले विरोध जनाएका छन्।
उमेर हद हिजो नौ महाधिवेशनतिर हामीले राखेका थियौँ 70 वर्ष भनेर। उमेर हद चाहिँ राख्यौँ, तर त्यो उमेर हदभन्दा तलतिरको नेता चाहिँ जन्माउन सकिएन है। त्यो दुःखद कुरा छ। हद राखेर मात्रै हुन्छ कि हुँदैन? घाट राखिदिएर घाटबाट छिर्न पाइँदैन मात्रै भनेर पुग्छ कि पुग्दैन?
एकातिर सत्ता गठबन्धन र समाजवादी मोर्चाको फेरो समातेर अध्यक्ष नेपालले पार्टीलाई कसरी मजबुत बनाउने भन्ने भुलेका छन्। अर्कोतिर पार्टीलाई सशक्त बनाउन नसकेको भन्दै नेता खनाल चिन्तित छन्। अध्यक्ष नेपालको कार्यशैली र नेता खनालको असन्तुष्टिले पार्टीलाई कुन मोडमा पुर्याउने हो भन्नेमा आम कार्यकर्ता चिन्तित देखिएका छन्। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशी विदेशी प्रतिक्रियावादी शक्तिले षड्यन्त्रका तानाबाना बुनिरहेको बताउनु भएको छ।
पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रतिगामी शक्तिले संविधानमाथि आक्रमण गर्न थालेका राजनीतिक दलहरूले गम्भीर भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुकलाई संकटबाट जोगाएर अघि बढ्नका लागि समाजवादी मोर्चामा आबद्ध सबै दल एकताबद्ध भएर अघि बढ्न सहमत रहेको दावी गर्नुभयो। समाजवादी मोर्चामा पनि मुलुकको जटिल राजनीतिक परिस्थितिको बारेमा छलफल भएको र समाधानका लागि मोर्चामा आबद्ध सबै दल सहमत भएको अध्यक्षले बताउनुभयो।
र त्यो बैठक त्यसको संयोजक भएको नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ, अहिले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन।
अध्यक्ष नेपालले नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन र लोकप्रिय बनाउने बारेमा पनि मोर्चाभित्र छलफल सुरु गरिएको बताउनुभयो। अब पालो जनता के भन्छन्को। प्रधानमन्त्रीदेखि राजनीतिक दलका शीर्ष नेतासम्मको चिन्ताको विषय बनेको छ नेपालको संविधान। उनीहरू दशकौंको उपलब्धि स्वरूप आएको संविधानमाथि खतरा देखिरहेका छन्। आफ्ना सार्वजनिक भाषण मार्फत उनीहरूले यो चिन्ता प्रकट गरिरहेका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, संविधानमाथि कोबाट खतरा देख्नुहुन्छ? हेरौं सर्वसाधारणको जवाफ जस्ताको त्यस्तै।
हामी जनताहरूले देख्नु भनेको हाम्रो राजनीतिक, हाम्रो देशको राजनीतिक, हाम्रो देशको अर्थतन्त्र सबै हाम्रो नेताहरूबाट नै खराब खतरामा परेको छ। राजनीतिक भनेको नेताहरूले चलाउने हो। नेताहरूले राजनीति गर्ने, आफ्नो जेब भर्ने, आफ्नो घरबास बनाउने, आफ्नो छोराछोरीलाई राम्रो ठाउँ पुऱ्याउने, अनि त्यसको खतरामा पऱ्यो भन्ने जनताहरूलाई चाहिँ के अरे काम गर्ने मजदुरले चाहिँ तपाईँको पैसा पाउँदैन, नेपालमा काम पाउँदैन भनेपछि नेपालको अर्थतन्त्र, नेपालको राजनीतिक भनेको हाम्रो नेताहरू, हाम्रो प्रधानमन्त्रीहरू सबैबाट नै खतरामा परेको छ।
खतरामै परेको छ भने उनीहरूकै कारणले खतरामा परेको छ। देशमा भ्रष्टाचार, बेथिति, अराजकता, सुनकाण्ड, बालुवाटार काण्ड, जे जति काण्डहरू भएका छन् यिनीहरूकै कारणले भएको छ। त्यस कारणले पनि खतरा छ भने यिनीहरूकै कारणले मात्र खतरा छ, जनताबाट खतरा देख्दिनँ म।
अब मैले चाहिँ यो ऊ भनेर कसैलाई नि ऊ नलाइकन दोष छु, किनभने तपाईँ हामी जनमानसदेखि लिएर प्रधानमन्त्री, अब विभिन्न किसिम नेताहरूदेखि लिएर सबैको जिम्मेवारी छ, आफ्नो कमी कमजोरी छ। त्यस कारणले यसले गल्ती गर्यो, उसले गल्ती गर्यो, यसले बिगार्यो, उसले बिगार्यो भन्ने ठाउँ म देख्दिनँ। सबैको आफ्नो जिम्मेका भूमिका रहन्छ, सबैको आफ्नो गल्ती हुन्छ, आफ्नो कमी कमजोरी हुन्छ। त्यस कारणले यो संविधान चाहिँ धरापमा पर्यो, मैले चाहिँ त्यसरी बुझ्दछु।
जनतालाई जे गरे पनि हुन्छ हैन। तपाईको जनता भनेको भेडा भन्ने उहाँहरूको जहिले पनि मनस्थिति, कहिल्यै पनि राम्रो सोच देशको बारेमा पहिलो नम्बर त जनता र देशको हितमा कुनै पनि काम गरेको देखिँदैन। हरेक ठाउँमा चाहिँ नि कर ट्याक्स बढाइएको छ। जनताको लागि के सेवा सुविधा भएको छ र अहिलेसम्म जनताको लागि के राम्रो काम गरेछ तपाईँहरू आफै भनिदिनुहोस् हैन। जनताहरूलाई जहिले पनि भेडा बनाइएको छ। जनताहरूको हितमा काम हुनु पर्यो नि, त्यो भएपछि पो बल्ल हो हाम्रो नेता छ है भन्ने फिल हुन्छ त। अहिले त के भएको छ जनतालाई भन्दाखेरि हजुरको हाम्रो देशमा नेतै छैन। अहिले त के सोच्न थाले जनताले भन्दाखेरि ओहो हामीहरूलाई भेडा बाख्रा बनाउने, गएर उनीहरू दलाली गर्ने।
मिनिस्टर प्राइम मिनिस्टरसम्म अटोट गरे अनुसार जनताको जनहितमा त्यस्तो एक्टिभिटी मतलब गर्न खोजे पनि जनताको मानसपटलसम्म पुगेको छैन। अब यहाँहरूको कार्यकालमा विभिन्न किसिमका घटना परिघटना काण्ड हैन, एयरपोर्टदेखि ललिता निवास कहाँ कहाँसम्मको काण्ड छन्, यिनीहरूको संलग्नतामा भइरहेछन्। अब यो कुरो यो 10 वर्ष पहिलाको जनता र अहिलेको जनता फरक भइसकेका छन्।
तपाईँको ठ्याक्कैसँगले अहिले भन्नुपर्दाखेरि अहिलेको सिचुएसन र अहिलेको अवस्थामा यो हाम्रो देशको यति राम्रो देश, यति राम्रो हाम्रो चाहिँ संस्कृति, हाम्रो आफ्नो चालचलन धेरै राम्रो थियो, कानुन थियो, सबैले मान्थे। अहिले चाहिँ के गर्न लाग्यो भनेदेखि यो ठुल्ठुला हाम्रै देशका नेताहरूले नै यो देशको स्थितिलाई चाहिँ यहाँसम्म पुर्याएका हुन्। यहाँदेखिसम्म भयो कि हामी जनताहरूको चाहिँ कुनै उनै भएन कि यो देशमा कानुनै छैन भन्ने हामीलाई भइसकेको छ। किन भन्नुहुन्छ भनेदेखि हामी यहाँका जनताहरूलाई पनि उनीहरूलाई नै कहिले भुटानी शरणार्थी बनाएर बेचिदिन्छन्, भेडा बाख्रा जतिको पनि हामी जनताहरूको चाहिँ भेल्यु भएको छैन।
अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य पदको निर्वाचनमा उम्मेद्वार हुन चाहनेले 18वटा कागजात पेश गर्नुपर्ने भएको छ। आयोगको बुधबारको बैठकले मनोनयन पत्र दर्ता गर्दा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075, राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 र राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 बमोजिम कागजात पेश गर्नुपर्ने निर्णय गरेको आयोगले जनाएको छ। आयोगले पुस 23 गते उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका तोकेको छ। मनोनयन दर्ता गर्दा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, मतदाता नामावली ऐन 2073 बमोजिम कुनै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पेश गर्नुपर्नेछ। यस्तै उम्मेद्वारले धरौटी स्वरूप 10,000 रुपैयाँ पनि बुझाउनु पर्नेछ। तर महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारले भने 5,000 रुपैयाँ मात्र बुझाए हुने आयोगले जनाएको छ। सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिदसँग सम्बन्धित सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्दै शीघ्र अनुसन्धानको निष्कर्षमा पुग्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकले टेरामक्स खरिद प्रक्रियामा गडबडी भएको 15 बुँदे निष्कर्ष निकाल्दै यसको अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। समितिले यसको अनुसन्धानको प्रगति विवरण हरेक 30 दिनमा समितिलाई बुझाउन पनि भनेको छ। समितिले अधिकारको सदुपयोग दुरुपयोग भएको देखिएमा र राज्यलाई हानि नोक्सानी हुने गरी काम भएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारबाहीका लागि माग दाबी सहित कानून बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान आयोगलाई निर्देशन दिएको छ।
उल्लेखित विषयहरूसहित यो प्रणाली खरिद गर्ने सम्बन्धमा हालसम्म सम्पादित कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गरी सैद्धान्तिक, नीतिगत र सर्वोच्चको परामर्शसहित उल्लङ्घन भएको यो समिति ठहर गर्दछ र शीघ्र निष्कर्षमा पुग्न, अनुसन्धान गरी शीघ्र निष्कर्षमा पुग्न र 30 दिनभित्र प्रगति विवरण समितिमा हरेक 30 दिनमा प्रगति विवरण समितिमा उपलब्ध गराउन, अधिकारको दुरुपयोग भएको देखिएमा राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गरे गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीको लागि माग दाबी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ।
समितिले टेरामक्स खरिद प्रक्रियामा शर्तहरू टेन्डरको दौरानमा पटक पटक फेरिएको उल्लेख गरेको छ। तत्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिएको पनि निष्कर्ष निकालेको छ। यतिबेला टेरामक्स प्रणाली खरिद गर्ने विषयमा नेताहरूले असहमति जनाउन थालेका छन्। उनीहरूले नेपालमा अहिले टेरामक्स प्रणाली आवश्यक नै नभएको बताएका मात्रै छैनन्, बरु यसको खरिद प्रक्रियामा अनियमितता भएको समेत आरोप लगाइरहेका छन्। नियामक निकाय दूरसञ्चार प्राधिकरण नै टेरामक्स किन्न तयार हुनुले आशंका उब्जिएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। टेरामक्स खरिद प्रक्रियामा अनियमितता भएको भन्दै सांसदहरूले खरिद प्रक्रिया रोक्न माग गरेका छन्।
बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले टेरामक्स खरिद प्रक्रियामा अनियमितता भएको धारणा राखेका हुन्। उनीहरूले यसको खरिद प्रक्रिया रोक्न समेत माग गरेका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले टेरामक्स खरिदको आशय र उद्देश्य स्पष्ट नभएको बताए। यसको सबै प्रक्रियाहरूमा आशंका गर्ने आधारहरू प्रशस्त भएको बताउँदै उनले नियामक निकाय दूरसञ्चार प्राधिकरण नै टेरामक्स किन्न तयार हुनुले आशंका उब्जिएको बताए।
कल डिटेल्सको लागि चाहिने आधारभूत इन्फर्मेसन त हाम्रो आफ्नै टेलिकम सर्भिस प्रोभाइडर कम्पनीसँग छ भन्ने कुरा उहाँहरूले विभिन्न फोरममा जानकारी गराउनुहुन्छ। हामीसँग चाहिने कुरा आफैसँग छ भने हाम्रो अदालतले जुन कुराको हामीलाई अधिकार दिएको छैन त्यो कुरामा पनि हामी किन त्यस्तो लालायत भइरहेछौँ त्यो कुराहरू किन्नको लागि।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले टेरामक्स प्रकरणको छानबिन गर्न विज्ञ सम्मिलित छानबिन समिति बनाउन सकिने धारणा राखे। उनले टेरामक्स खरिद सम्झौता मन्त्रालयले समितिलाई दिनुपर्ने माग राखेका छन्। लेबनानबाट खरिद गरेर साइप्रसमा पैसा तिर्नुपर्ने सम्झौता भएको भन्दै उनले यसप्रति आशंका व्यक्त गरे।
अहिलेसम्म मेरो हातमा चाहिँ त्यो कन्ट्र्याक्ट पेपर परेको छैन, अरू कसैलाई परेको छ भन्ने मलाई थाहा भएन। छलफल त त्यहाँ उभिएर गर्नु पर्यो जहाँ वास्तविक लिखित डकुमेन्ट दुईटाको सम्झौता सही, अब स्ट्याम्पहरू के के प्रयोग हुन्छन् त्यो हुनु पर्यो। पहिला त्यो चाहियो, समितिलाई त्यो उपलब्ध गराउनु पर्यो।
यस्तै नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले पनि टेरामक्स बेकारको प्रविधि भएको टिप्पणी गरे। लेबनान आफै असहज परिस्थितिमा रहेको भन्दै लेबनानबाट प्रविधि खरिद गर्ने सम्बन्धमा प्रश्न उठाए।
15-16 करोडको पनि सामान छैन, अरबौं रुपियाँ पठाइसक्यो, तैपनि भुँडी भरिरहेको छैन हाम्रा मान्छेहरूको भन्ने आम पत्र पत्रिकाहरू हुनुहुन्छ। यसमा पनि क्लियर पार्नु। अब सैद्धान्तिक हिसाबले टेराम्याक्स चाहिन्थ्यो कि चाहिँदैन, त्यसले कति कर चाहिँ लिड गर्यो, कति हामीलाई फाइदा भयो, त्यसको पनि एउटा अध्ययन होला, त्यो पनि गर्नु।
यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले टेरामक्स खरिद प्रक्रिया कानून सम्मत नभएको टिप्पणी गरे। सर्वोच्च अदालतको व्याख्या विपरीत प्रक्रिया अगाडि बढेको भन्दै उनले कानून नबनाइकन टेरामक्ससँग सम्बन्धित कुनै प्रक्रिया अगाडि बढाउन नहुने तर्क गरे।
उपसमिति बनाएर अध्ययन गरेर यसलाई चाहिँ अगाडि बढोस्, नभए तत्काल चाहिँ यसलाई चाहिँ कानुन नबनिकन यसलाई अगाडि बढाउनै होइन। जबसम्म कानुन बन्दैन तबसम्म यो टेराम्याक्स कुनै पनि लागू हुँदैन। यो तुरन्त रोक्नुपर्छ। अख्तियारले के गरिरहेछ, अख्तियारको काम हो, यो हाम्रो काम होइन। सार्वजनिक लेखा समितिको जुन काम हो, सार्वजनिक लेखा समितिले गर्ने काम हो।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले नेपालमा टेरामक्स नचाहिएको टिप्पणी गरे। यसको आवश्यकता नपरेको भन्दै उनले खरिद प्रक्रिया यथास्थितिमा रोक्न माग गरे।
नेपालमा आवश्यकै छैन, टेराम्याक्स भन्ने चाहिएको पनि छैन। यहाँ हरेक चाहिने भिआइपीहरू, हरेक नागरिकले कुरा गर्दाखेरि हरेक यसको डाटा चोरी हुने, कल डिटेलहरू आउने, यी सबै कुराहरू यो भएको हुनाले जबकि सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि जबरजस्ती यसलाई एकातिर कानुन छैन।
यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले टेरामक्स प्रकरणमा पैसाको लेनदेन अपारदर्शी भएको दावी गरे।
यसमा पैसाको लेनदेनको ट्रान्सप्यारेन्सी छैन। भर्खर एकजना हाम्रो माननीय मनिष झाले भन्नुभयो, राष्ट्र ब्याङ्कले भन्छ कि हामीलाई थाहा पनि छैन, सठिक सुविधा लिएकै छैन, त पैसा गयो कसको? बोरामा बोकेर गयो, जहाजमा बोकेर गयो। तेस्रो, यो अख्तियार अदालत र समितिलाई घुमाउने जुन माफिया छ त्यसैले सबै काम गराउँछ।
यो प्रकरणमा माफियाहरूले अख्तियार अदालत र समितिलाई घुमाउने गरेको र उनीहरूले नै यो काम गर्ने सांसदहरूले आरोप लगाएका छन्। छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने बताउँदै सांसदहरूले यसको प्रक्रियामा संलग्नहरूलाई समिति बैठकमा बोलाएर छलफल गर्नुपर्ने बताए। सेभेन स्टार फुर्कीका लागि राजनीतिक ब्युरो। विज्ञले हिमालयन क्षेत्रका मुद्दालाई विश्वमाझ मुख्य एजेन्डाको रूपमा उठाउनु पर्नेमा जोड दिएका छन्। पर्वतीय मुद्दा भनेर मात्रै अब नपुग्ने भन्दै उनीहरूले हिमालयन डाइभर्सिटी एजेन्डाको रूपमा बनाउन जरुरी रहेको पनि बताएका छन्। एक रिपोर्ट। नेपालले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एक्सन प्लान बनाएर अघि बढ्नुपर्नेमा विज्ञले जोड दिएका छन्।
बुधबार काठमाडौँमा आयोजना भएको विश्व जलवायु सम्मेलन कोप 28 को उपलब्धि र आगामी कार्यदिशाबारे गोष्ठीमा विज्ञहरूले यस्तो बताएका हुन्। उनीहरूले नेपालले विदेशी दात्री निकायहरूबाट पाउने सहयोगका लागि आवश्यक कानूनी प्रक्रिया पूरा गर्नुपर्ने र सोही अनुसार सहयोगी दाताहरूले दिएको सहायता स्वीकार गरी जलवायु जन्य हानि नोक्सानीको न्यूनीकरणका क्षेत्रमा उपयोग गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विज्ञ सल्लाहकार डाक्टर गंगालाल तुलाधरले अबको कोपमा नेपालले पर्वतीय नभई हिमालयन एजेन्डाको रूपमा उठाउनुको विकल्प नरहेको बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्नुपर्ने सुरुवाती चरणमा गल्ती भएको भन्दै प्राधिकरणलाई सुरुवातदेखि नै आत्मनिर्भर बनाउनबाट वञ्चित गरिएको उनको भनाइ छ।
यो केवल गृहमन्त्री मात्रै चाहिँ नि क्रियाशील भएर पनि यो सम्भव हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि यो प्राधिकरण नै बलियो हुनुपर्दछ। तर प्राधिकरणको नाम के छ त भन्दा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण छ। त्यसैले यो प्राधिकरणको नाम परिवर्तन गर्नको लागि मान्यहरूको चाहिँ यहाँ ठुलो हात छ। उहाँहरूले कानुन संशोधन गर्नुहुन्छ र यो कानुनको नाम अब के भन्नुपर्ने जरुरत भयो त भन्दा विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन जन्य जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण, राष्ट्रिय प्राधिकरण भन्नु पर्यो। यो राष्ट्रिय प्राधिकरणलाई के गर्नु पर्यो त भन्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्नु पर्यो।
यस्तै डीसीए नेपालकी जलवायु प्रतिकार्य विज्ञ सल्लाहकार कृति श्रेष्ठले हानि तथा नोक्सानीलाई सम्बोधन गर्न सक्ने क्षमता स्थानीय सरकारमा हुनुपर्ने बताएकी छन्। प्रादेशिक क्षेत्रमा पीटीआरआरएमए को व्यवस्था रहेको भन्दै सोही अनुसार हानि र नोक्सानीको कुराहरू एमडीआरआरएमएबाट पीटीआरआरएमएमा हस्तान्तरण हुनुपर्ने बताइन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखाले नै जलवायु जन्य क्षति तथा नोक्सानीको नेतृत्व लिनुपर्ने उनको जोड छ।
वन तथा वातावरण मन्त्रालयले 2021मा निकालेको जुन क्षति तथा नोक्सानी अथवा हानि तथा नोक्सानी जुन फ्रेमवर्क खाका निकालेको छ, त्यसमा पनि रिकमेन्डेसनमा हेऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जुन यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखाले नै यो जलवायुजन्य क्षति तथा नोक्सानीको चाहिँ लिडरसिप लिनुपर्छ, त्यो संस्था नै एक्टिभ हुनुपर्छ भनेर सुझावमा राखेको छ।
यता संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले अझै पनि जलवायु परिवर्तन न्यूनीकरणका लागि आर्थिक सहायता लिन कठिन रहेको बताए। विदेशी निकायले दिने आर्थिक सहायता पनि प्रक्रिया पूरा गर्न नसक्दा लिन नसकिएको उनको भनाइ छ।
कार्बन फन्ड, अब यस पछाडि हामी धेरै फन्डहरूको कुरा नगरौँ, ती फन्डको भएको पैसा लिनलाई कति गाह्रो छ भन्ने कुरा वर्ल्ड ब्याङ्क, आइएमएफ लगायत एडिबी लगायतबाट वैदेशिक सहयोगहरूको प्रतिबद्धता हुने र हामीले प्राप्त गर्नेको अन्तर हेऱ्यौँ भने थाहा पाउँछौँ। उहाँहरूले कमिटमेन्ट गरेको, दिने भनेर सम्झौता गरेको पैसा हामी लिनै सकेका छैनौँ, लिन सक्दैनौँ। किन सक्दैनौँ भने त्यो लिनका लागि जुन शर्तहरू अगाडि सारिएका हुन्छन्, जुन प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हो, ती कुराहरूमा हामीले काम गर्न सक्ने स्थिति छैन।
सचिव पाण्डेले आर्थिक सहायता दिनेहरूले गरेको सम्झौता अनुसार रकम लिन नेपालले विभिन्न प्रक्रियाहरू पूरा गर्न सक्ने स्थिति नरहेको जिकिर गरे। सो सहायता रकमहरू के कसरी र कहाँ खर्च गर्ने भन्ने खाका कोर्न नसक्दा सहायता लिन नसकेको उनको धारणा छ। साथै विदेशी दात्रीहरूले दिने सहायता लिन र त्यसको सही सदुपयोग गर्न एक्सन प्लान बनाई उत्रिनुको विकल्प नरहेको विज्ञहरूले बताएका छन्। संयुक्त अरब इमिरेट्स दुबईमा गत नोभेम्बरमा भएको विश्व जलवायु सम्मेलन कोप 28 को नेपालको प्रस्तुतिको देश विदेशमा प्रशंसा भयो। नेपाल लगायत पर्वतीय मुलुकले क्षतिपूर्ति बापतको रकम प्राप्त गर्ने आधार बनिरहेको छ। तर सरकारमै रहेका एक मन्त्रीले भने दाताले दिएको रकम जलवायुको क्षेत्रमा खर्च नगरी अन्यत्रै गरिएको खुलासा गरेका छन्। एक रिपोर्ट।
संयुक्त अरब इमिरेट्सको दुबईमा गत महिना भएको विश्व जलवायु सम्मेलन कोप 28मा नेपाली पर्वतीय मुद्दाहरूको विषयमा विश्वको ध्यानाकर्षण गरेकोमा जलवायु विज्ञहरूले सरकारको प्रशंसा गरिरहेका छन्। पर्वतीय मुद्दा, हिमाल र हिउँ पग्लिने मुद्दाले विशेष स्थान पाउनुलाई सकारात्मक रूपमा लिनुपर्ने उनीहरू बताउँछन्। जलवायु विज्ञ धर्मेन्द्र उप्रेती पर्वतीय मुद्दा, हिमाल र हिउँ पग्लिने मुद्दाले विशेष स्थान पाउनु र यसबारे जीएसटीको रिपोर्टमै टेक्स्ट भएर आउनुले पर्वतीय मुद्दाहरूको विषय पेचिलो बनेको दावी गर्छन्। पर्वतीय मुद्दाले विशेष स्थान पाउनुमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र नेपालको तर्फबाट उठाइएको विषय प्रमुख कारण रहेको उनको भनाइ छ।
हामीले कराउँदै कराउँदै आएको विषय पर्वतीय मुद्दा, हिमालको मुद्दा र हाम्रो हिउँ पग्लिने मुद्दा।
त्यो मुद्दा लामो समयदेखि उठेको अवस्था थियो, तर जीएसटीको जुन टेक्स्टमा त्यो मुद्दा या जीएसटीको टेक्स्ट त यसपालिको भयो, कपको नेगोसिएसनको जुन टेक्स्ट हुन्छ, जुन नै चाहिँ जसको आधारमा नै संसारभरि कुन देशमा के कस्तो खालको जोखिम छ भनेर चाहिँ छलफल हुन्छ, त्यो टेक्स्टमै नआउने विषय यसपालि टेक्स्टमै आयो र टेक्स्टमा रिकग्नाइज गरेको छ माउन्टेनको विषय। त्यो रिकग्नाइज हुनुमा चाहिँ एउटा संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण र नेपालको सिभिल सोसाइटी, नेपालको सबै क्षेत्र प्रबुद्ध व्यक्तिहरूले यहाँहरूले उठाउनु भएको विषयले गर्दाखेरि विश्व जलवायु सम्मेलनमा पर्वतीय क्षेत्रको मुद्दा उठ्यो।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो भने विश्वको ध्यानाकर्षण गराए पनि जलवायु क्षेत्रमा दाताले दिएको रकम खर्च गर्ने क्षमता समेत नेपालसँग नरहेको दावी गर्छन्। अनुदान आएको 46 करोड रुपियाँ 3 वर्ष भइसक्दा समेत नेपालले खर्च गर्न नसकेको उनको भनाइ छ। जीसीएफ फाउन्डेसनले 3 वर्षअघि जलवायु न्यूनीकरणका लागि 46 करोड रुपियाँ दिएको रकम तलब, गाडी र भत्तामा खर्च गरी 35 करोडमा पुर्याइएको मन्त्री महतोको दावी छ।
विभिन्न सङ्घ संस्थाहरूको या विभिन्न भातृ निकायहरूको मैले आउँदाखेरि एउटा जीसीएफ भन्ने फन्डले हामीलाई 50 करोड 46 करोड रुपियाँ दिएको छ। उसमा चाहिँ ऊ गर्नु भनेर, क्लाइमेट चेन्जमा लगाउनु भन्ने। 3 वर्ष भइसक्यो, त्यो 46 करोड घटेर 3 वर्षमा मलाई लाग्छ 35 करोड भएको होला। त त्यो घटेको कहाँ भन्दाखेरि एक रुपियाँ पनि, एक पैसा पनि त्यो क्लाइमेट चेन्जमा हामीले खर्च गर्न सकेनौँ। तलब र गाडी र भत्तामा मात्रै खर्च गर्यो, त्यो पैसा अहिलेसम्म पनि खर्च गर्न सकेनौँ।
जलवायु परिवर्तनबाट भएका असर न्यूनीकरणका लागि सधैँ विदेशीको मात्रै मुख ताक्ने नभई आफूले पनि पहल कदमी थाल्नुपर्ने मन्त्री महतो बताउँछन्। कतिपय स्थानमा भएका कानूनी जटिलता खुलाउनु पर्ने आवश्यकता रहेको तथा जलवायु परिवर्तनसँग सम्बन्धित कर्मचारी मन्त्री फेरिएसँगै फेरिने समस्या रहेको उनको भनाइ छ। मन्त्री महतोले सरकारसँग नेपालले कति कार्बन उत्सर्जन गर्छ भन्ने तथ्याङ्क नै नरहेको समेत तर्क गरेका छन्।
यो अहिले ठुल्ठुलो कुरो गऱ्यौँ होइन, तर मन्त्रालयसँग डाटा छैन हामीले कति कार्बन उत्सर्जन गरिरहेका छौँ र हामीले क्लेम गर्ने ठाउँहरू कहाँ कहाँ छन्, अहिलेसम्म हामीसँग डाटा छ। किन भन्दाखेरि हामीले त्यो चिजमा अब कोप आयो, एकछिन पर्यो, त्यसपछि हामी बिर्सिन्छौँ। त्यसको लागि हामीसँग पैसा चाहिन्छ, टेक्नोलोजी चाहिन्छ र विज्ञ चाहिन्छ।
जलवायु न्यूनीकरणका लागि यसपटकको कोप 28मा नेपालले उठाएको पर्वतीय मुद्दालाई भने सकारात्मक कदमको रूपमा लिन सकिन्छ। तर जलवायु न्यूनीकरणका लागि विदेशी दातृ निकायबाट प्राप्त भएको रकमलाई पूर्व तयारी बिना कर्मचारीमाथि पोस्ने कार्यलाई उपयुक्त मान्न सकिँदैन। जलवायु परिवर्तन नियन्त्रणको क्षेत्रमा काम गर्न आन्तरिक रूपमै आफै सक्षम बन्न आवश्यक छ।
चिसो मौसममा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिने गरेको छ। चिसोमा सावधानी अपनाउन नसक्दा ज्यानै जाने सम्भावना समेत हुन्छ। यो समयमा स्वस्थ रहन रहन सहनदेखि खानपानसम्ममा सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविद बताउँछन्। एक रिपोर्ट।
पुसको मध्य हुँदै गर्दा काठमाडौँ लगायत देशभर चिसो बढेको छ। पुसको अन्त्यतिर तापक्रम झन घट्ने मौसमविद बताउँछन्। बाहिरी वातावरणको चिसोका कारण यो मौसममा मानिसको शरीरको तापक्रम पनि घट्ने गर्दछ। यसका कारण शरीरको प्रतिरोधात्मक शक्ति कमजोर भई विभिन्न संक्रमणले सताउने गर्दछ। सावधानी अपनाउन नसक्दा जटिल समस्या आई मानिसको मृत्यु समेत हुने सम्भावना हुन्छ। चिसो मौसममा विशेष गरी बालबालिका र वृद्ध वृद्धामा बढी समस्या पर्ने गर्दछ। सावधानी नअपनाउँदा तन्दुरुस्त मानिसलाई पनि स्वास्थ्य समस्याले सताउने सम्भावना रहेको हुन्छ। यो मौसममा विशेष गरी फ्लू, रुगाखोकी, ज्वरो, झाडा पखला, हृदयघात र छालाको समस्याले सताउने चिकित्सक बताउँछन्। दम जस्ता समस्या भएकालाई त चिसो कहर नै बन्ने गर्दछ।
स्वास्थ्यमा चाहिँ सबभन्दा महत्त्वपूर्ण मेरो विचारमा चाहिँ श्वास प्रश्वास नै हो। चिसोमा रुगाखोकीदेखि लिएर ज्वरो आउने सम्भावना बढी हुन्छ र यदि हामी राम्रोसँग आफ्नो स्वास्थ्यलाई ध्यान दिएनौँ भने मुख्य समस्या नै श्वास प्रश्वासको हो। र विशेष गरी तपाईँ दमको रोगी हुनुहुन्छ, वृद्ध वृद्ध हुनुहुन्छ, तपाईँको घरमा बालबालिका, ससाना बालबालिकाहरू हुनुहुन्छ अथवा तपाईँको घरमा दीर्घ रोगीहरू, अन्य रोग लागेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ न्यानो राख्नु एकदम जरुरी हुन्छ।
चिसोको समयमा शरीरको तापक्रम सन्तुलनमा राख्नका लागि धेरै तागत र ऊर्जा आवश्यक पर्दछ। यसका लागि प्रतिरोधात्मक क्षमता बढाउन प्रोटिनयुक्त खानेकुरालाई प्राथमिकता दिनुपर्छ। हरियो सागपात, गेडागुडी, अन्डा र मासु लगायत खाद्य पदार्थका साथै फलफूल सेवनमा जोड दिनुपर्छ। मनतातो पानी प्रशस्त पिउनुपर्छ। भिटामिन सी युक्त पदार्थ सेवन गर्नुपर्छ। न्याना कपडा लगाउनु पर्ने चिकित्सक बताउँछन्।
जाडोमा हाम्रो आफ्नो प्रतिरक्षा प्रणाली एकदम बलियो बनाउनुपर्छ। त्यो भनेको खानपिनमा एकदम ध्यान दिने, पौष्टिक आहार। अब हामी नेपाली भएपछि हामीलाई दाल भातभन्दा पर जानै सक्दैनौँ। जुन हामीसँग कार्बोहाइड्रेटदेखि लिएर प्रोटिन राम्रोसँग खानुपर्छ। मासु खानुहुन्छ भने मासुको मात्रा मिलाएर खानु होला।
चिसोयाममा कोल्ड ड्रिङ्क्स र बट्टामा आउने फलफूलका जुस तथा फ्रिजमा राखिएको चिसा खानेकुरा नखान चिकित्सक सुझाव दिन्छन्। भुटेका तारेका खानेकुरा र अति चिल्ला खानेकुरा खान नहुने उनीहरू बताउँछन्। दैनिक 8 देखि 10 कप मनतातो पानी पिउने हो भने धेरै स्वास्थ्य समस्याबाट मुक्ति पाइने बताइन्छ। साथसाथै शारीरिक व्यायाममा समेत ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। सेभेन स्टार 4K का लागि क्यामेरामा विपिन भट्टका साथमा निर्जला कटेलको रिपोर्ट।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले ज्येष्ठ नागरिकको संरक्षणमा राज्यका सबै निकाय संवेदनशील बन्न आवश्यक रहेको बताउनु भएको छ। जनसांख्यिक बनावटमा आएको परिवर्तन, बसाइसराई, वैदेशिक रोजगारी जस्ता कारण ज्येष्ठ नागरिकको संरक्षणमा नयाँ चुनौती थपिएको भन्दै मन्त्री आचार्यले समाज सुहाउँदो रणनीति तय गरेर सामना गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले ज्येष्ठ नागरिकको अधिकार सुनिश्चित गर्नका लागि सरकारले सञ्चालन गरेर सेवा सुविधा सम्बन्धी कार्यक्रम प्रभावकारी रहेको दावी गर्नुभयो।
आगामी दिनमा नेपालको संविधान, विभिन्न ऐन कानुन र मानव अधिकारका विषयसँग जोडिएका ज्येष्ठ नागरिकका हक अधिकारको सुनिश्चित गर्न के कस्ता विशेष कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, त्यसमा यस क्षेत्रका सबै विज्ञ तथा प्रबुद्ध वर्गको सुझावको अपेक्षा गर्दै यस्ता कार्यक्रमहरू तिनै तहका सरकार र सबै सरोकार वर्गको सहकार्यमा सञ्चालन गर्दै जाने विश्वास दिलाउन चाहन्छु।
मन्त्री आचार्यले ज्येष्ठ नागरिकको हितका लागि विज्ञ वर्ग तथा सरकारवाला निकायको सुझावलाई सरकारले अंगीकार गरेर अघि बढ्ने बताउनुभयो। सहकारी ठगी प्रकरणमा पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदय बहादुर पराजुली पक्राउ परेका छन्। गण्डकी सहकारी रजिस्ट्रार कार्यालयमा रजिस्ट्रार रहँदा सेवाग्राहीसँग घुस लिएको आरोपमा पर्वत प्रहरीले आज उनलाई कार्यालयबाटै नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पोखराको मित्र मिलन बचत तथा ऋण सहकारीको कार्यक्षेत्र विस्तार गर्ने विषयमा उनले 1 करोड 25 लाख मागेका थिए। 1 करोड 5 लाख लिएको बयान सहकारीका अध्यक्ष रमण पौडेलले दिएका थिए। त्यसकै आधारमा पराजुलीलाई पक्राउ गरेको पर्वतका डीएसपी खुमलाल भूषालले बताउनुभयो। सहकारीका 744 बचतकर्ताले रकम फिर्ताको माग सहित जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता गरेका छन्। उनीहरूले 20 करोड ठगी भएको बताएका छन्। मित्र मिलनको रकम अपचलन अभियोगमा अहिलेसम्म पराजुली सहित 6 जना पक्राउ परिसकेका छन्। पोखरा महानगरपालिका 21 का वडाध्यक्ष सहित 20 भन्दा बढी व्यक्ति अझै फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बुधबार बैंकिङ प्रणालीबाट 35 अर्ब रुपैयाँ उठाएको छ। प्रणालीमा अधिक तरलता हुँदा केन्द्रीय बैंकले तरलता खिचेको हो। यसअघि नै राष्ट्र बैंकले प्रणालीबाट 60 अर्ब झिकिसकेको छ। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको अभाव हुँदा तरलता उठाउने गरिन्छ। अधिक हुँदा तरलता खिच्ने चलन छ। कर्जाको माग बढ्न नसकेर निरन्तर तरलता थपिँदा केन्द्रीय बैंकले तरलता व्यवस्थापनका लागि पैसा खिचेको हो। पुस 5 गतेसम्म आइपुग्दा बैंकिङ प्रणालीमा 60 खर्ब 34 अर्ब निक्षेप पुगेको छ। प्रणालीमा 60 खर्ब 34 अर्ब निक्षेप पुग्दा 5 खर्ब 5 अर्ब कर्जा प्रवाह भएको छ। बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेप अनुपात 90% सम्म लगानी गर्न पाउँछन्। हाल बैंक तथा वित्तीय संस्थाको औसत सीडी रेसियो 80.18% छ। यसलाई हेर्दा प्रणालीमा झण्डै 9.89% अर्थात् 6 खर्ब 3 करोड रुपैयाँ लगानी योग्य रकम छ।
अर्थतन्त्रमा आएको शिथिलताले व्यापार व्यवसाय सुस्त भई कर्जाको माग बढ्न नसक्दा प्रणालीमा 6 खर्ब बढी लगानी योग्य रकम थोप्रिन पुगेको छ। कर्जाको माग बढ्न नसक्दा बैंकहरूले ब्याजदर घटाउन थालेका छन्, तर ब्याजदर घट्दा पनि कर्जाको माग भने बढ्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। रुसले पश्चिमा मुलुकहरूको प्रतिबन्धका बीच तेल र ग्यासको राजस्व सन् 2021 अघिकै अवस्थामा पुगेको बताएको छ। सन् 2021मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि अमेरिका र युरोपेली देशहरूले रुसी तेल र ग्यासमाथि प्रतिबन्ध लगाएका थिए। त्यसको असर सन् 2022मा देखिएको भए पनि सन् 2023मा सन् 2021 अघिकै अवस्थामा राजस्व प्राप्त भएको रुसी उप प्रधानमन्त्री एलेक्जेन्डर नोभाकले बताएको एपीएफले जनाएको छ। सन् 2023मा रुसले तेल र ग्यासबाट 98 अर्ब अमेरिकी डलर प्राप्त गरेको छ। यो कुल गृहस्थ उत्पादनको 27% हो। रुसी तेल र ग्यासको निर्यात बढ्नुमा चीन र भारतले रुसबाट तेलको आयात बढाउनु हो। यसअघि रुसमा तेल आयात नै नगर्ने भारतले आफूले आयात गर्ने तेलको 40% रुसबाट आयात गर्न थालेको छ। भारतले रुसबाट कच्चा तेल आयात गरेर प्रशोधन गरेको तेल युरोपमा समेत पठाउन थालेको छ। यस्तै चीनले पनि रुसबाट तेलको आयात 50% सम्म बढाएको छ। उप प्रधानमन्त्री नोभाकले सन् 2023मा धेरै प्रतिबन्ध लागे पनि रुसी ऊर्जा उद्योगको सफलतापूर्वक विकास भएको बताएका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबार भएको खेलमा एपीएफ क्लब कोशी, सुदूरपश्चिम र बागमती प्रदेशले जित निकालेका छन्। एपीएफले कर्णालीलाई 92 रन, कोशीले गण्डकीलाई 55 रन, सुदूरपश्चिमले मधेसलाई 5 विकेट र बागमतीले लुम्बिनीलाई 9 रनले हराएको छ। एक रिपोर्ट। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लब कोशी, सुदूरपश्चिम र बागमती प्रदेश विजयी भएका छन्। बुधबार भएको खेलमा कर्णाली प्रदेशलाई 92 रनको फराकिलो अन्तरले हराउँदै एपीएफ विजयी भएको हो। एपीएफले दिएको 161 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 68 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि त्रिसना विश्वकर्माले सर्वाधिक 19 रन बनाइन्। बलिङतर्फ एपीएफकी करुणा भण्डारीले 4 विकेट लिइन्। यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 2 विकेट गुमाएर 160 रन बनाएको थियो। एपीएफका लागि राजमती ऐरीले 67 र ममता चौधरीले 62 रन लिइन्। बलिङतर्फ कर्णालीकी त्रिसना विश्वकर्माले 1 विकेट लिइन्। एपीएफ 5 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेको छ। गण्डकी 5 खेलमा 1मा जितसहित छैठौं स्थानमा छ। प्लेअफमा पुग्ने अब अङ्कगणितीय सम्भावना मात्रै बाँकी छ। 8 टोली सहभागी पीएम कपमा शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुनेछ। यो जितसँगै एपीएफ 5 खेलमा 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। लगातार 5 खेल हारेको कर्णाली तालिकाको पुछारमा छ। यस्तै बुधबारै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशले गण्डकी प्रदेशलाई 55 रनले हराएको छ। कोशीले दिएको 104 रनको लक्ष्य पछ्याएको गण्डकी 15 ओभरमा 48 रन बनाउँदा अल आउट भएको थियो। गण्डकीका लागि सुमन खतिवड़ाले नकआउट 21 रन बनाइन्। बलिङतर्फ कोशीकी कप्तान रुबिना छेत्रीले 3 तथा संगीता राई र एलिसा खडियाले समान 2-2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 103 रन बनाएको थियो। कोशीका लागि विमला मलाहाले 25, संगीता राईले नकआउट 23 र ललिता राजवंशीले 22 रन बनाए। बलिङतर्फ गण्डकीकी कुसुम गोदार श्रेष्ठी जैसीले समान 2 विकेट लिइन्। यो जितसँगै 5 खेलमा 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। गण्डकी 5 खेलमा 2 अङ्कसहित तालिकाको छैठौं स्थानमा छ। यस्तै बुधबारै भएको अर्को खेलमा सुदूरपश्चिमले मधेसलाई 5 विकेटले हराएको छ। मधेसले दिएको 83 रनको लक्ष्य सुदूरपश्चिमले अन्तिम बल बाँकी छँदा 5 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमका लागि कविता जोशीले 26 र सम्झना खड्काले 21 रन बनाइन्। बलिङतर्फ मधेसकी साक्षी यादव र कविता गौतमले समान 2 विकेट लिइन्।
यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 82 रन बनायो। मधेसका लागि पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 4 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम 5 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। मधेस 5 खेलमा 2 अङ्कसहित तालिकाको सातौं स्थानमा छ। यस्तै अर्को खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 9 रनले हराएको छ। बागमतीले दिएको 110 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 100 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका लागि कप्तान सरस्वती जीएमले सर्वाधिक 29 रन बनाइन्। बलिङतर्फ बागमतीकी कप्तान अस्मिता कर्मचार्य र खुसी डंगोलले समान 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 8 विकेट गुमाएर 109 रन बनायो। बागमतीका लागि एलेसा गुरुङले 46 रन बनाइन्। बलिङतर्फ लुम्बिनीकी शर्मिला रोकाले 2 विकेट लिइन्। यो जितसहित बागमती 5 खेलमा 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। लुम्बिनी 5 खेलमा 4 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ। सेभेन स्टार 4K लागि खेल ब्युरो। यो सँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको एक वर्ष पूरा हुँदा पनि केही मन्त्री अझै गुमनाम, न सार्वजनिक रूपमा देखिन्छन् न त कामको नै चर्चा। एकीकृत समाजवादीका शीर्ष नेताबीच असन्तुष्टि चुलियो। अध्यक्ष नेपालको कार्यशैलीप्रति केन्द्रीय समिति बैठकमा खनालको विमति। टेरामक्स खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। प्रगतिबारे 30-30 दिनमा जानकारी गराउन माग। कोप 28मा नेपालले उठाएका जलवायु एजेन्डाबारे चर्चा, तर दाताले दिएको रकम अनियन्त्रित खर्च भएको वनमन्त्रीको खुलासा। र पीएम कप महिला टी20मा एपीएफको लगातार पाँचौं जित, कोशी, सुदूरपश्चिम र बागमती प्रदेश पनि विजयी। हवस् त, स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।